सबैलाई नमस्कार। र विशेष गरी दर्शकहरूको प्रश्नको उत्तर दिँदै गर्दा एउटा प्रश्न आएको छ। त्यो प्रश्न चाहिँ के छ भनेर 2018मा एब्जर्ब्ड एरिया एक्ट रिपिल भयो। त्यो रिपिल भएको खण्डमा चाहिँ यो जुन चाहिँ भूभागको स्ट्याटस छ, त्यो पार्सली एक्सक्लुडेड एरियामै गयो या त्यो एब्जर्ब एरिया नै रह्यो र के चाहिँ हो भन्ने कुरो यहाँनिर राखिएको छ। अगाडि प्रश्न तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा मिठो प्रश्न सोध्नु भएको छ। अनि यसमा के छ भने 2018मा चाहिँ Absorbed Areas Act 1954 repeal भएको, त्यो रिपिल भएको एक्टलाई राम्रो हेर्नुपर्छ। त्यो गर्दाखेरि त्यहाँ एउटा शब्द चलाएको छ, as if, as if, as if भन्ने थुप्रो जग्गा चलाएको छ एज if. र त्यसलाई पढ्दाखेरि, बुझ्दाखेरि as if this has been repealed भन्ने साउन्ड पनि हामीले बुझ्न सक्छ। यो रिपिल भएको जस्तो भन्ने खाले के, त्यो कुरो बुझ्नुपर्छ। यो कानुनी हिसाबमा यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यो एउटा लिटरेचर फर्ममा, भाषाको फर्ममा, अङ्ग्रेजी भाषाको फर्ममा हेर्दाखेरि चाहिँ त्यस्तो बुझिँदैन, त्यसको आइडिया पाउँदैन। त्यसलाई अलिकति लिगल प्रकारले नै बुझ्नुपर्छ। अनि यसमा हामीले हेर्नु पर्दाखेरि जब चाहिँ एब्जर्ब्ड एरियाज एक्ट 1954 बनियो, त्यहाँ यसको ओपनिङ लाइनमा लेखेको छ कि यो फलोइङ एरियाज, यो जुन चाहिँ मुनि जो एब्जर्ब एरिया बनाएको एरियाजहरू छ, त्यो चाहिँ यो बनिनुभन्दा पहिला चाहिँ एक्सक्लुडेड या पार्सली एक्सक्लुडेड एरिया थियो र त्यसकै आधारमा चाहिँ यो बनिएको हो भन्ने त्यसको सारांशमा बुझिन्छ हामीले। अनि भनेपछि लिएर चाहिँ एक्सक्लुडेड एन्ड पार्सली एक्सक्लुडेड एरियालाई चाहिँ त्यहाँनिर के गरेको छ, एब्जर्ब एरिया बनाएको छ भन्दाखेरि अब एब्जर्ब एरिया रिपिल हुँदाखेरि अब त्यहाँ के चाहिँ हुन्छ भन्दाखेरि पार्सली एक्सक्लुडेड एरियाको जुन चाहिँ अधिकार र जुन चाहिँ त्यसको मिनिङ छ, त्यो अलिक एक्सपोज भएर आउँछ क्या। पहिला यसलाई ककुन बनाएर राख्दाखेरि यो अलिक एक्सपोज भएर आएर यसले के गर्यो, यसको अधिकार लिएर भिटो खेल्दै गयो यहाँनिर। अब यो जुन चाहिँ एब्जर्ब एरियाज एक्ट यो रिपिल भएर जाँदाखेरि लिएर चाहिँ के भयो, यो भित्रको फेरि के हुन्छ, जन्मेर आउँछ। तर यो पनि मरेको छैन है, एब्जर्ब एरियाज एक्ट मरेको छैन, किनभने रिपिल भनेको चाहिँ यो एब्रोगेट भयो भनेको होइन। Abrogation is different, repeal is different. र धारा 370 चाहिँ एब्रोगेट भएको, त्यो अब आउँदैन। तर रिपिल भएको कानुन चाहिँ फेरि आउनु सक्छ, कानुनमा चाहिँ यो छ। र यो अलिकति के छ हेर, यो ककुन भएर यो अलिकति के भयो, बाँधिएर गयो र यो अलिक फुक्लेर गयो है। बाँधिने फुकिने भन्ने कुरो चाहिँ अलिकति मिल्छ होला र त्यो चाहिँ भएको छ। र यो अहिलेसम्म किन चाहिँ यो पार्सली एक्सक्लुडेड एरिया चाहिँ एक्सपोज भएर फेरि जागेर आउँछ भन्दा चाहिँ यसको अधिकार पाएको छैन नि त। यसको अधिकार सम्पूर्ण रूपले पाएको हुनाले चाहिँ यो पनि के हुन्थ्यो, यो पनि रिपिल मात्रै भयो क्या, यो जान्थ्यो, एब्रोगेट भएर जान्थ्यो, तर यसले अधिकार पाएको छैन र यो अहिले एब्रोगेट भएको छैन। Darjeeling district, last of the partially excluded areas and last of the absorbed एरियाजले अधिकार पाउँछ, त्यति बेला चाहिँ दुइटा के हुन्छ, एब्रोगेट भएर जान्छ। यो त्यहीँ रहँदैन, किनभने यसको सबै अधिकार दिने कुरो भइसक्यो। र पार्सली एक्सक्लुडेड एरिया अहिले पनि इन्डियाभरिमा जीवित छ, किनभने लिएर यसका last of the absorbed areas दार्जिलिङले अधिकार पाएको छैन। त्यो पो कुरो हो त। यो स्ट्रङ कुरो मरेको छैन क्या। यो अब के भन्ने, एउटा शक्तिशाली कुरो चाहिँ यो के अहिलेसम्म जिउँदैछ। यो पार्सली एक्सक्लुडेड एरियाले चाहिँ एब्जर्ब एरियाले यसलाई छोपेर राखिरहेको थियो क्या, यसरी बाहिरको कवच भनौँ न, एउटा कवचले यसरी गरिरहेको थियो क्या। अब यो कवच चाहिँ बिस्तारै के हो, रिपिल गरिदियो नि त। कवच छ तर यहाँबाट अलिकति हटाएको छ, यस्तो भयो भनेपछि यो यस्तो निक्ल्यो नि त। अब यसरी पनि हामीले बुझ्नुपर्छ। र एब्जर्ब एरिया पनि मरेको छैन, पार्सली एक्सक्लुडेड एरिया पनि मरेको छैन। र अब एब्जर्ब एरियालाई रिपिल गर्दा चाहिँ पार्सली एक्सक्लुडेड एरिया अझै के भयो, यो अलिक तिखो, तेजपूर्ण भएर गएको छ। यो अलिकति के भएको छ, एक्सपोज भन्ने लिएर चाहिँ अब शब्दहरूलाई हामीले प्रयोग गर्नु पऱ्यो यहाँनिर। नेपालीमा त्यस्तो शब्द हामी पाउँछ पाउँदैन मलाई थाहा छैन, तर यो अलिक के भयो, अलिक निक्लेर यहाँ के भयो, देख्ने भएको छ। यो चाहिँ बुझ्नु पऱ्यो, किन 2018मा चाहिँ गभर्मेन्ट अफ इन्डियाले यो काम गरिदियो नि त, कि पार्सियल एक्सक्लुडेड एरियाले चाहिँ अलिक के भयो, बाहिर निकालिदियो।